परिचय सहित उम्मेदवारी किन सबै भन्नु होला।
मेरो नाम मृगेन्द्र कुमार सिंह यादव हो। मलाई चाहिँ राजपाबाट, राजपा र नेकपाको संयुक्त रूपमा गठबन्धनबाट टिकट पाएकोले उम्मेदवारी दिएको हुँ। हाम्रो राजपाको दुईटा सिट पहिलेदेखि राष्ट्रिय सभामा थियो, दुईटै दुई वर्षे लटरीमा पर्यो र त्यसैले हामी चाहिँ उम्मेदवारी दिएका हौँ। त्यहाँ चाहिँ राजपाको पनि प्रतिनिधित्व हुनुपर्छ, किनकि राजपा शोषित, पीडित, उपेक्षित समुदायको लागि आवाज उठाउँछ र देशको, राष्ट्रको सबभन्दा अप्पर हाउसमा उसको प्रतिनिधित्व भएन भने त राम्रो हुँदैन। त्यसैले चाहिँ म उम्मेदवारी दिएँ।
तपाईँ पञ्चायतकालमा क्षेत्रीय प्रशासक भएको हो?
पञ्चायत कालमा त नभनौँ, पञ्चायत कालमा म चाहिँ राष्ट्रिय पञ्चायत सदस्य भएको हुँ।
शाही कालमा? ए, राष्ट्रिय पञ्चायत सदस्य।
त्यसपछि 56 सालमा फेरि
सर एकैछिन, एकैछिन। ओ शेखर सर।
सप्तरी 5 नम्बर क्षेत्रबाट निर्वाचन जितेर चाहिँ नेपाल सद्भावना पार्टीबाट निर्वाचन जितेर सांसद भएको हुँ
कुन सालमा?
56 साल।
56 सालमा। हजुर हजुर।
त्यसपछि 64 सालमा त्यसपछि विघटन भयो, त्यसपछि शाही काल आयो। अब जनताले पनि रुचाउने र के भन्छ राजाले पनि रुचाउने, त यो त क्षेत्रीय प्रशासन मतपछि
शाही कालमा। शाही कालमा के भन्नुभयो? क्षेत्रीय प्रशासक कति? 62 सालमा? कति कुन सालमा? कुन सालमा?
60 साल।
60 सालमा। हस् हस्, धन्यवाद सर। धन्यवाद सर।